भिजाइसकेको छु है साथीहरू। सिन्का सिन्की कति हुन्छ भन्छ फेरि। कति फोहोरी फोहोरी हुन्छ सिन्का सिन्का। यो कतिको हुन्छ होला? यो हालेको बनायो। भयो। हेर्नु है साथीहरू, यसरी बनाइन्छ ससेज सेर्गेम्बा चाहिँ यस्तो बनाइन्छ यसरी, देख्नुभयो नि। ससेज चाहिँ पाक्दैछ, पाक्नु पाक्नु आँट्यो, हेर्नुहोला। पाकिसकेको छ है साथीहरू, फाइनली ससेज चाहिँ हेर्नुहोला साथीहरू, पाको। अब काटेर भुटेर खानुपर्छ यो चाहिँ। फाइनली साथीहरू, पाकिसकेको छ ससेज। यसलाई चाहिँ लिम्बू भाषामा चाहिँ सेर्गेम्बा भन्छ है साथीहरू, हेर्नुहोला। यसरी भुटेर खानुपर्छ बनाएर। त्यो चाहिँ नदेखाइ आँचल बेइज्जत हुन्छ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my new video. आज मैले अनि ससेज बनाएको छु साथीहरू। यसलाई चाहिँ लिम्बू भाषामा चाहिँ सेर्गेम्बा भन्छ हाम्रो भाषामा चाहिँ। अनि यहाँ छ ससेज, अनि यहाँ अचार छ टमाटर र पुदिनाको। अनि साथीहरू, तपाईँलाई पनि मनपर्छ, खानु मन छ भने भन्नु होला, म बनाएर दिन्छु है। खाएँ ल साथीहरू, फर्स्ट बाइट। टेस्टी। यहाँ चाहिँ के के हालेको छु त्यो चाहिँ म भन्दिनँ। कसरी बनाउने भने चाहिँ हेर्नु होला भिडियोमा। यो चाहिँ एकदम मिठो हुन्छ, ससेज भन्छ, तर हाम्रो भाषामा चाहिँ सेर्केम्बा। टेस्टी। यति चाहिँ यो सबै चाहिँ खाइसक्दिनँ साथीहरू, त्यही भएर मैले भिडियो चाहिँ यति मात्रै बनाएको खाएको चाहिँ। सबैजनालाई बाई बाई साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। यस्तै मिठो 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 खानेकुराहरू बनाएकोहरू पनि हाल्छु म, हेर्नुहोला। र कोही यहाँ नजिक हुनुहुन्छ भने, धरानमा हुनुहुन्छ भने खानु आउनु होला, अर्डर गर्नु होला। म चाहिँ आज थोडा मात्रै खाएको साथीहरू। किनकि अघा भोलि खाँदा नि हुन्छ त। यो बनाउने रेसिपी चाहिँ छ भिडियोमा हेर्नु होला साथीहरू।